नेपाल सरकारले भर्खरै सामाजिक सञ्जाल बन्द गर्ने जो निर्णय गरेको छ, यसका विरुद्धमा हामी छौँ र सामाजिक सञ्जाल बन्द गर्ने होइन कि यसलाई नियन्त्रणमा लिने हो। यदि तपाईँको कसैको रोग लाग्यो भन्दैमा औँला काट्ने होइन कि त्यसको उपचार गर्ने हो। यदि रोग लाग्यो भनेर खुट्टा काटेर फाल्ने हो कि त्यसको उपचार गर्ने हो। त्यो अहिले केपी ओली सरकारलाई म अपिल गर्न चाहन्छु, यसरी सामाजिक सञ्जाल बन्द गरेर आजबाट फेसबुक बन्द हुँदैछ, ट्विटर बन्द हुँदैछ, इन्स्टाग्राम बन्द हुँदैछ, टिकटक बन्द हुँदैछ, गुगल बन्द हुँदैछ, युट्युब बन्द हुँदैछ, लगायतका जति पनि सामाजिक सञ्जाल छन् सबै बन्द गर्ने सरकारले अहिले 26वटा सामाजिक सञ्जाल बन्द गर्ने अहिले नेपाल सरकारले निर्णय गरेको छ। नेपाल सरकारले निर्णय गरेर यो नेपाल सरकार हुन सक्दैन। अहिले यदि तपाईँको कसैले त्यो गलत गर्यो त्यसलाई नियन्त्रण गर्ने ऐन पो बनाउनुपर्छ त, कानुन पो बनाउनुपर्छ। तपाईँहरूसँग दुई तिहाई छ, दुई तिहाईले कानुन बनाउनुहोस् न, तपाईँहरू कानुन बनाउनुहोस्। नेपालमा कस्ता कस्ता गतिविधिहरू प्रचलनमा गर्ने, कस्ता कस्ता गतिविधिहरू प्रचलन नगर्ने त्यो ऐन बनाउनुहोस्। अब त्यो भए हुनाले अहिलेको टेक्नोलोजीलाई, अहिलेको तपाईँको यो विज्ञानलाई, यसलाई नै चुनौती दिने गरेर देशलाई के उत्तर कोरिया बनाउन खोजेको हो केपी ओली सरकारले। त्यो भए हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, निरङ्कुश भने के हो भने यही हो निरङ्कुश, एउटा सामाजिक सञ्जाल चलाउन नदिने। कानुन छ त, तपाईँहरूको दुई तिहाई छ, 100 कानुन बन्नका लागि, पास गर्नका लागि 138 जना चाहिन्छ, तपाईँहरू 184-85 पुग्नुहुन्छ अहिलेको सरकार। नयाँ ऐन ल्याउनुहोस्, कानुन ल्याउनुहोस्, भोलि बिहानै तपाईँको कानुन ल्याउनुहोस् न, कानुन ल्याउनुहोस्, संसदबाट भोलि गर्नुहोस्, एक हप्ताभित्र पारित गरेर ऐन बनाउनुहोस् न नयाँ, यसलाई नियन्त्रण गर्नका लागि। यदि सामाजिक सञ्जाल, आज सामाजिक सञ्जाल भनेको सिर्फ सामाजिक सञ्जाल भनेको नराम्रा मात्र गतिविधि गर्नलाई सामाजिक सञ्जाल भएको छैन नि। आज हरेक मान्छेको जीवनको एउटा अङ्ग भएको छ सामाजिक सञ्जाल। यहाँ मात्र होइन, संसारभरि भएको छ। आज गुगल यदि भएन भने मान्छेले कसरी आफ्नो एड्रेसहरू पत्ता लगाउँछ? अहिले तपाईँको फेसबुकहरू लगायतका अन्य युट्युबहरू भएनन् भने जनताले सूचना कसरी प्राप्त गर्छ? आज जनताले सूचना मात्र होइन, हजारौँ मान्छेहरूले आज फेसबुक टिकटकबाट बिजनेस गरिरहेका छन्। आज कसैले आफ्नो व्यापार, आफ्नो उत्पादनलाई बेचिरहेको छ। आज विदेशमा रहेको, अमेरिका युरोपमा रहेको आफ्ना छोराछोरीलाई भिडियो कलमा कुरा गरिरहेको छ। आज यति सुविधा हुँदाहुँदै यसलाई नियन्त्रण गर्ने ऐन बनाउनुहोस्, यसलाई नियमन गर्ने ऐन बनाउनुहोस्। त्यो भएर अहिले नेपाल सरकारले जसरी आफ्ना विरुद्धमा गतिविधि हुन थाले, फेसबुकमा गलत समाचार आउन थाले, जनता भ्रमित हुन थाले भनेर गलत बाटो जो अपनाइरहेको छ, हो अहिलेको केपी ओलीलाई फेसबुक चलाउन आउँदैन होला, अहिलेको सञ्चार मन्त्रीलाई फेसबुक चलाउन आउँदैन होला, अहिले इन्स्टाग्राम चलाउन आउँदैन होला, टिकटक चलाउन आउँदैन होला, वाट्सएपहरू आउँदैन होला, अहिले गुगल लोकेसन पनि सेयर गर्न आउँदैन होला। तर यसको मतलब उनीहरूको अर्डरमा नेपाली जनता बस्नुपर्छ भन्ने छैन। नियम बनाउनुहोस्, कानुन ल्याउनुहोस् नयाँ, यसलाई नियन्त्रण गर्ने कानुन ल्याउनुहोस् न, हामी साथ दिन्छौँ। कुनै पनि नियन्त्रण गर्ने कानुन ल्याउनुहोस्। यो निरङ्कुश तन्त्र हो। यो निरङ्कुश तन्त्रका विरुद्धमा चाहिँ नेपाली जनताहरू अब चुप लागेर चाहिँ नबस्नुहोस्। म तपाईँलाई आज यो सायद अन्तिम भिडियो पनि हुनसक्छ तपाईँहरूलाई, अब केही समयभित्र बन्द गर्ने भनेर निर्णय गरेको छ र यो सबै सुन्ने साथीहरूले धेरैभन्दा धेरै सेयर गरौँ, यसलाई जताततै पुर्याउँ। यो सरकारले जुन गतिविधि गरेको छ यो गतिविधिका विरुद्धमा सब नेपालीहरू एकजुट बन्नुहोस्, किनभने अहिलेको 21औं शताब्दीमा यसलाई नियन्त्रण गर्ने हो। कसैले गलत गर्यो भन्दा नेपालको अहिले पनि साइबर क्राइम ऐन छ त, त्यो अन्तर्गत कारबाही हुन्छ। ल त्यो ऐन तपाईँलाई यदि फितलो भयो, सामाजिक सञ्जाल सम्बन्धीको ऐन तपाईँलाई फितलो भयो भने यसलाई कडा कानुन बनाउनुहोस् यदि गलत गर्ने मान्छेलाई।
ठिक
तर रोग लाग्यो भन्दैमा उपचार गर्ने कि त्यसको पुरै तपाईँको खुट्टा काटेर फाल्ने, शरीर काटेर फाल्ने, यस्ता किसिमका गलत गतिविधि यो सरकारले जुन निरङ्कुश गरिराखेको छ, यो निरङ्कुश सरकारका विरुद्धमा एकजुट हुनुहोस्।
इन्डियाले गरिसक्यो
म अहिले पनि अपिल गर्न चाहन्छु, दर्ता भएर गर्ने भन्छ, संसारको कुन देशमा दर्ता भएको छ यिनीहरू?
बन्द भएको त होइन? नेपालमा फेसबुक, युट्युब, मेसेन्जर
एउटा प्राइभेट कम्पनी कति ठाउँ दर्ता हुने हो?
26वटा।
उसलाई नियन्त्रण गर्ने, उसलाई तपाईँको ऐन बनाउने हो नि त नेपालमा।
अँ।
तिमीहरूले बनाइदिया हो र त्यो दर्ता गर्नलाई
बन्द भइसक्यो अरे।
तपाईँहरूको भन्या मान्नुपर्छ भन्ने के छ तिनीहरूलाई?
अहिले 12 बजे बन्द भइसक्यो यसले लास्ट ज्ञानेन्द्र सर।
त्यो भए हुनाले अहिले यसरी जुन हिसाबले यो गलत काम गरेको छ, अब केही सुन्ड मुन्ड र झुन्डलाई यो कुरा ठिक लाग्ला। जो अपराध गरिरहेछन्, जो चोरी आज कति भएको छ, भ्रष्टाचार गर्न पाएको छैन नि त, यसले गर्दा मान्छेले भिडियो भाइरल गरिदिन्छ, चोर्न पाएको छैन। केपी ओलीको कति बेइज्जत भयो चिनमा भन्ने कुरा भिडियो सार्वजनिक भएको छ अहिले। हिजो कस्तो थियो नेपालको हैसियत, आज कस्तो छ हैसियत, अहिलेको हाम्रो प्रधानमन्त्री कुन लेभलमा गएर उभिनु पर्यो। बिचरा सी जिनपिङ भ्लादिमिर पुटिनका सेक्युरिटी गार्डभन्दा पछाडि उभिएर हिँड्नु परेको छ आज, हालत त्यस्तो भएको छ। यो कुरा त जनताले सामाजिक सञ्जालबाट देखे नि। अब टिभीबाट भयो भने यिनका आफ्ना टिभी हुन्छन्, आफ्ना टेलिभिजन हुन्छन्, आफ्ना टिभी भयो भने त त्यो कुरा त जनतालाई देखाउँदैनन् नि त यिनीहरूले। यसको लागि यो शासन सत्ता लम्ब्याउनका लागि, देशमा भ्रष्टाचार गर्नका लागि, त्यो भएको हुनाले यो सामाजिक सञ्जाल बन्द गर्ने होइन। सरकारलाई अपिल गर्न चाहन्छु, सामाजिक सञ्जाल बन्द गर्ने होइन कि यसलाई नियन्त्रण गर्ने ऐन बनाउने हो, कानुन बनाउने हो। त्यो भएको हुनाले यो जो जसले हेर्नु भएको छ यो धेरैभन्दा धेरै सेयर गरौँ र सबै एकजुट बनाउँ, एक ढिक्का बनाउँ न, किनभने कसरी रोक्दो रहेछ हेरौँला हामी पनि, किनभने एक ढिक्का बन्न सबैलाई अपिल गर्छु। अब अहिलेको जमानामा यहाँ यस्ता गतिविधि आफूले भ्रष्टाचार गर्ने, भ्रष्टाचारको कुरा सामाजिक सञ्जालमा आयो भने जनताले बुझ्छन् भनेर यसलाई बन्दै गरिदिने। अनि टेलिभिजन कस्ता छन् थाहा छ त हामीलाई, यिनीहरूका व्यक्तिगत टेलिभिजन खोलेर बसेका छन्, अनि यिनले जे प्रसारण गर भन्यो त्यही प्रसारण गर्ने हो। त्यो भए हुनाले यी अहिले सामाजिक सञ्जाल बन्द गर्नेका विरुद्धमा एकजुट बन्नुहोस्, सब एकजुट बन्नुहोस्। यहाँ को एमाले को काङ्ग्रेस को, एमालेका कार्यकर्ताले पनि त फेसबुक चलाउनु पर्ला, एमालेका कार्यकर्ताका छोराछोरीले पनि फोन गर्नु पर्ला, बाउलाई काठमाडौँमा बसेको एमालेको कार्यकर्ताको छोराछोरीले जुम्लामा बसेका आफ्ना दाइभाइलाई त फोन गर्नु पर्ला त। एमालेका कार्यकर्ता काठमाडौँमा बसेको झापामा आफ्नो दाइभाइलाई त भिडियो कल गर्नु पर्ला, अमेरिकामा बसेका दाजुभाइलाई भिडियो कल गर्नु पर्ला। त्यसरी सामाजिक सञ्जाल बन्द गर्ने होइन, यसलाई नियन्त्रण गर्ने कानुन बनाऊ सरकार। नियन्त्रण गर्ने, नियन्त्रण भनेको कसैले अपराध गर्यो, सामाजिक सञ्जालमा छाडा गतिविधि गर्यो, कसैले राष्ट्रहितका विरुद्धमा गतिविधि गर्यो भने त्यसलाई कारवाही गर्ने अहिले पनि कानुन छ। अझै यो कानुनलाई सशक्त बनाउने हो भने त्यसमा सरकार लाग्ने हो, यो बन्द नै गर्ने होइन। त्यो भएको हुनाले अहिले जसरी पनि हुन्छ तपाईँ एकजुट बन्नुहोस्, सबैतिर यसलाई सामाजिक सञ्जालमा सामाजिकमा एकजुट बन्नुहोस्। आवश्यक पऱ्यो भने सडकमा आन्दोलन गर्नुपर्ने अवस्था पनि आउन सक्छ, सडक र सदनमा एकजुट बन्नुपर्ने अवस्था आउन सक्छ। र नेपालका जति पनि स्वतन्त्र पत्रकार साथीहरू, म अपिल गर्न चाहन्छु यो भिडियो मार्फत, जति पनि टेलिभिजनका पत्रकारहरू जति पनि हुनुहुन्छ, तपाईँहरू मिडिया स्वतन्त्रतामाथिको यो हनन हो, यो हननका विरुद्धमा एकजुट बन्नका लागि म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। जय राष्ट्रवाद, जय नेपाल।